हामीले चाहिँ किताबहरूमा पढ्दाखेरि चाहिँ 104 वर्षको राणा शासन भन्छौँ होइन, सबै जनताहरूलाई चाहिँ 104 वर्षको शासन भनियो। तर राणाका शासनलाई पनि दुई पार्टमा चाहिँ हजुरले हेर्छ, यो पहिला जङ्गबहादुरको शासन र त्यसपछिको शमशेर खलकहरूको शासनलाई चाहिँ दुई दुई किसिमले हेर्नुपर्छ भनेर।
होइन, मैले एउटा शक्तिको दुरुपयोग गरेर, दुरुपयोग त शक्तिको दुरुपयोग गरेँ, एउटाले धन बाहिर लगेन, कम्तीमा यहीँ भयो भने दरबार बनाएर बसे होइन त।
गरे बस।
त्यो कारणले गर्दा यहीँ नै त्यसलाई खर्च वर्च गरे, दुइटै जनबल पनि धनबल पनि दुइटा बाहिर। तर अर्कोले के गर्यो भने मस्ती पनि गर्यो, सम्भ्रान्त वर्ग भएर देश शोषण पनि गर्यो र अनि पैसा पनि बाहिर लग्यो, त्यो चाहिँ अपराधी हुन् भन्ने खोज्यो।
हामीले चाहिँ किताबहरूमा पढ्दाखेरि चाहिँ 104 वर्षको राणा शासन भन्छौँ होइन, सबै जनताहरूलाई चाहिँ 104 वर्षको शासन भनियो। तर राणाका शासनलाई पनि दुई पार्टमा चाहिँ हजुरले हेर्छ, यो पहिला जङ्गबहादुरको शासन र त्यसपछिको शमशेर खलकहरूको शासनलाई चाहिँ दुई दुई किसिमले हेर्नुपर्छ भनेर।
होइन, मैले एउटा शक्तिको दुरुपयोग गरेर, दुरुपयोग त शक्तिको दुरुपयोग गरेँ, एउटाले धन बाहिर लगेन, कम्तीमा यहीँ भयो भने दरबार बनाएर बसे होइन त।
गरे बस।
त्यो कारणले गर्दा यहीँ नै त्यसलाई खर्च वर्च गरे, दुइटै जनबल पनि धनबल पनि दुइटा बाहिर। तर अर्कोले के गर्यो भने मस्ती पनि गर्यो, सम्भ्रान्त वर्ग भएर देश शोषण पनि गर्यो र अनि पैसा पनि बाहिर लग्यो, त्यो चाहिँ अपराधी हुन् भन्ने खोज्यो।